होइन, हामी नेपाली हो होइन साथीहरू। इङ्ग्लिस सब्जेक्ट र डिस पनि आइसक्यो है।
खै ठ्याक्क 5 मिनटको बाटो, 5 मिनट।
हान हान डेब्री डेब्री चल्छ।
शर्मिलाको घर आइपुग्यौँ। हेलो।
अलिकति यो मम्मीको फिनिसिङ भएन होइन। तयारी गर्दैछ त्यसले चाहिँ होइन त्यही। Hi guys, welcome back to my new video. It's me Trisana Magar. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू डे न्यू भ्लगमा। सो गाइस, आज त मेरो इङ्ग्लिसको इक्जाम थियो। इङ्ग्लिसको इक्जाम गरेर पनि आएँ साथीहरू, तर बिग्रियो।
अच्छा।
के गर्ने, बिग्रिहाल्छ होइन। हामी नेपाली हो होइन साथीहरू। इङ्ग्लिस सब्जेक्ट र इङ्ग्लिस विषयमा लेख्नु भनेको अलिकति हार्ड नै हुन्छ होइन। सो अरूको लागि हुन्छ कि तर मेरो लागि हुन्छ है साथीहरू। इङ्ग्लिस विषयको कसलाई अप्ठ्यारो लाग्छ साथीहरू, प्लिज कमेन्ट गर्नु त। मलाई त लास्ट अप्ठ्यारो लाग्छ है, किनभने म नेपाली हो, त्यही भएर मलाई नेपाली मात्रै आउँछ, इङ्ग्लिस आउँदैन।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
सही हो। ल हामीहरू कहाँ जाँदैछौँ भन्दाखेरि अहिले एकछिनमा भन्छु है त। ल साथीहरू, हामीहरू चाहिँ निस्किसकेको समय। यसो गर्मीमा गाइस म टोपी लाउँछु। अब उहीँ गएर भेटौँ ल, कहाँ जाँदैछु भनेर अहिले भन्छु। हामीहरू घर पुग्न लागिसक्यौँ। त्यसको प्रोजेक्ट छ गाइस, त्यसको भिजा लागेको छ नि त गाइस, त्यही भएर चाहिँ भिजा लगाएको छ कि त्यसको लागि के के इन्टरभ्यूको लागि प्रोजेक्टहरू त्यहाँ त के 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 हो अरे, त्यहीको लागि चाहिँ गाइस तयारी गर्दैछ त्यसले चाहिँ होइन, त्यही भएर त्यसो घर जाँदैछौँ हामीहरू।
लागेको छैन, लगाएको। गाइस, हामी जान लागेको छौँ यहाँबाट। शर्मिलाजी के गर्नु जाने हो अरे भन्नुहोस् त?
गाइज हेलो
त्यो हुन्छ नि क्लिनरमा काम गर्न जाने हो अरे, अनि बेडसिट मिलाउने झाडु पोछा लगाएर देख्नुपर्छ होला नि। चेस ल चेस, बिल्ला हानेको शर्मिलाको।
चेस सबैलाई चेस।
Bye bye.
कहाँ भन्नु न।
अनि विराट होटल जाने के?
ए
बाई बाई बहिनी। ओके गएको ल, बाई बाई गाइस। यो त सन्डे गाइस, हाम्रो हेर्न सक्नुहुन्छ हाम्रो आइतबारे बजार लागेको छ यहाँ। हामी जान लागिसक्यौँ, हाम्रो डेस्टिनेसनमा पुग्न लागिसक्यौँ। विराट होटेल।
अरे मलाई देख्दै
जाम जाम। खै त बाबा त आउनु न। विराट होटेल। ओ स्कुटी कस्तो गन्दा भएको छ काहीँ। ओ स्कुटी धुन पर्छ त्यो मामाकोमा धुने स्कुटी।
के अरे
स्कुटी धुने भनेको कस्तो गन्दा भएको छ।
कति रुपियाँ लाग्छ नि?
यत्नै 80 रुपियाँ।
म घरे।
बिल्ला त्यस्ता दिमाग छ घर धुने मान्छेले।
ए साह्रै चाबी बिर्सेछु।
बुझ्यो त फेरि डबल डबल रेकर्ड गर्छ र अन्त।
यो सक्छ भने यो गमला उठाएर देखा काली। आफूले आफूलाई पेहलवान भन्छ ल, यो गमला उठाएर देखा।
कहाँ जानुभयो तपाईँ? आउनु लागेको होइन तपाईँलाई?
के साह्रो गर्मी परेको साथीहरू आजभोलि। आमामामा, यहाँ चाहिँ गाइस चिकन चाउमिन पाइने बेस्ट ठाउँ है।
म त झन् कालो हुने भयो भन। ए छोडिदिनुहोस्।
What is this? Oh my god.
हरेवाला जान्छ तिम्रो।
अहिले छत्ता जस्तो देखिरहनु म।
Oh my god.
यहाँ काउन्टरमा बस्नुपर्छ।
Hello aunty, hi भनिदिनु न। ल गाइस, कता हो के हो अब छिटो छिटो। साथीहरू हामीहरू चाहिँ
यहाँ चाहिँ हाम्रो रुम देखाउँदै हुन्छ।
हिँड्न नजा, मैले let's go guys, अब यसको काम के हुन्छ देखा जाएगा। चल साथीहरू, हामीहरू चाहिँ रुमभित्र प्रवेश गरिसकेका छौँ। अब मिलाउन तयारी छ एकछिनमा। हामीहरू अङ्कललाई कुर्दैछौँ। उता सिकिरासनमा हेर्दै भिडियो। ल गाइस, देख्न सक्नुहुन्छ बाहिर देश जान लाग्ने भने कसरी के गर्छन् भनेर मेरो भिडियो मार्फत हजुरले जानकारी पाउन सक्नुहुन्छ
अच्छा।
होइन साथीहरू। खै त क्या दियो
म चिन्दैछु कि यो सेतो रहेछ।
चिन्ने हस्।
यो चाहिँ सबभन्दा पहिला ढोका खोलेर आएको थिएँ।
ल देख्न सक्नुहुन्छ हाम्रो साथीहरू कहाँ जान लाग्छ त?
हरू चाहिँ नगर्ने म होइन।
दिदी मात्रै जान लाग्छ, युरोप कन्ट्री जान लाग्छ गाइस, बिस्तारा मिलाउनलाई।
म युरोप जानु लाग्छ त।
प्लस त्यो भनेको सजिलो काम पनि हो गाइस होइन, 2-3 महिनामा भिजा आउँछ अरे।
प्लस
अनि त्यही भएर चाहिँ हजुरहरू पनि कोही जान चाहनुहुन्छ भने यस्तो सिकेर जान सक्नुहुन्छ है।
तरी बेजतारी सल्लाह दिदी।
कस्तो बेजत हो र सल्लाह दिएको नि गाइजहरूलाई मैले, कोही जान चाहनुहुन्छ भने यस्तै काममा जानु होला है, सजिलो नि हुन्छ हजुरलाई, राम्रो नि हुन्छ। आम्मा हान हान ल खान ल खान हान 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 डेब्री डेब्री जोन्सन। ल मिला छिटो सामानहरू भातल भुत्तुल। हे आमा
मैले मिलाउने त्यस्तो गर्छु।
यता हेर टोपी, हेर टोपी।
A few moments later.
Guys अहिले चाहिँ पुरा रुमहरूको सबको भिडियो गराएर सकिसक्यो र दिदीहरू त्यहाँ बसिरहेको छन्। अनि ठ्याक्कै यता बेडसेट मिलाउने यिनीहरूको सबको काम भइसकेको छ। अब चाहिँ इन्टरभ्यू लिने हो यसको बाँकी। र साथीहरू अब एकछिनमा कता कता गइन्छ भेट्नुपर्ने हुन्छ त फेरि स्टे ट्युन। लाइक गर्नुभएको छैन भने don't forget to like, comment and subscribe. साथीहरू सब्सक्राइब गरेर त बिल्कुलै नबिर्सिनु होला साथीहरू प्लिज। ल भन् यता बास नगरेको तैँले। 1 2 3 गो।
Hello, I am Sarmila Thapa Chhetri. I am from
Confidence भएर भने के किन आत्तिन्छ?
Nepal. I am 20 years old.
हुँदैछ हुँदैछ।
I recently cleared my plus 2. I told you about my experience. I have been working for a 2.5 year cleaner job in Dugout Cafe and Lounge. I am very hardworking person. Thank you.
डराई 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 भयो गाइज लास्टमा।
A few inches later.
शर्मिलाको घर आइपुग्यौँ। हेलो।
Hello guys.
अनि आउँदा आउँदा मुही खान पाइएछ यहाँ गर्मी मौसममा च्याप्प। खाएपछि भेटौँ ल साथीहरू। चेस। ल साथीहरू हामीहरू चाहिँ क्याफे चल्दिएको ल, कहाँ चल्दिएको रे? ल त्यही अगाडि हो साथीहरू। हो छैन त 5 मिनटको बाटो, 5 मिनट पनि होइन, 2 सेकेन्ड होइन मिनट।
2 सेकेन्ड।
ऊ आयो, यही हो गाइस सानोतिनो क्याफे। बस आइयो हामीहरू त आइपुग्छ। आइयो let's go.
ल त्यसो भए त
उता उता खाली हो। ल जाउँ उतै। कस्तो गर्मी हो र भनेको, गर्मीले मारो गाइस। आफ्नै ठाउँको भएर नि आइन।
उति बस्नु पर्यो।
के हुने, मोमो खानुपर्छ नेपाली पैसी। त गाइस हामीहरू चाहिँ अर्डर गरेर बसिसकेका छौँ। यहाँ झ्याउ लगाइरहेछ, गाना बजिरहेछ मस्त, कपिराइट लाग्न सक्छ। यिनीहरू उता छ, यहाँनिर हामीले अर्डर दिइसकेको छौँ। अनि म चाहिँ यहाँ बसिरहेको छु, फोटोसोटो खिचियो ओरियो होइन। हामी यता छौँ। एकछिनमा अब अर्डर आएपछि भेट्नुपर्छ। गाइस आइसक्यो मोमो चाहिँ, अब खानेतर्फ लाग्नुपर्ने हुन्छ। पिस होइन। यस गाइस म चाहिँ अब मोमो रिभ्यू गर्छु टक्लाएर। गुड छ क्या ब्याड छ भनेर। मोमो तर सानो सानो रहेछ, जे हो त्यही भने नै साथीहरू। ठुलो भएको ठिक छ, not bad, ठिक छ। तर त्यति उ छैन, सोचे जस्तो एक्सपेक्टेसन छैन, केही छैन। मलाई त मन नपरेको कुरा अलिकति यो मोमोको फिनिसिङ भएन होइन, त्यही हो, अरू त केही होइन। ओके गाइज अब खाइन्छ, त्यसपछि घरतिर चल्दैछ।
A few moments later.
Yes guys, अहिले चाहिँ हामीहरू घर आइपुग्यौँ। अहिले बजेको छ 5। अनि चाहिँ सिधै खाने बित्तिकै म भ्लग गरिन थालिनँ, बेर पनि भइरहेको थियो, फुटबल खेल्न आइयो। आइयो भन्दा नि अब फुटबल खेल्न जाने हो, जानलाई बेर भएको थियो, सो त्यही भएर हामी घर आयौँ। अनि त्यही हो, आज भ्लग यहीँ छोटो मिठो यहीँ अन्त्य गर्न चाहन्छु। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि लास्टमा चाहिँ अन्तिमसम्म चाहिँ भ्लग मन पऱ्यो होला, मन परेमा लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ बिल्कुल नबिर्सिनु होला साथीहरू। त्यही हो, हजुरहरूले माया देखाइदिँदै गर्नु, म पनि हजुरलाई राम्रो राम्रो भ्लगहरू दिँदै गर्छु। तर इक्जाम छ गाइज भोलि, तर अब नेपालीको पढ्नुपर्ने हुन्छ। अनि टक्क लगाएर फुटबल खेल्न जान्छु, त्यसपछि आउँछु पढ्छु साथीहरू। त्यस्तै छ, गेम खेल्न चाहिँ छोड्नु भएन, जस्तोसुकै परीक्षा आए पनि जस्तोसुकै परिस्थिति आए पनि गेम खेल्न चाहिँ छोड्नु भएन।
Oh my God! Wow!
यति भन्दै आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। Peace out, bye bye.